के भएर मान्यज्यूहरू बोल्दै त हुनुहुन्छ। अनि त मान्यज्यूहरूले आफ्ना धारणा राख्नुभयो हैन। अब मेरो गम्भीर ध्यान आकर्षण भयो। मान्य मन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ, सरकारको प्रतिनिधि, उहाँहरूको पनि ध्यान आकर्षण भएको छ र माग अनुसार चाहिँ अब यो कुरो नेपाल सरकारका अथवा सम्माननीय प्रधानमन्त्रीकोमा अवश्य जान्छ। त्यसले गर्दा आफ्ना विषयवस्तुहरूलाई पनि गम्भीरता साथ राख्दै जाने र चाहिँ सदनको काम कारबाहीलाई पनि अगाडि बढाउनु नै राष्ट्रिय सभाको बुद्धिमानी हुन्छ भन्ने मलाई लाग्छ। विगतको हाम्रो परम्परा र अहिलेको त्यो भएको हुनाले मैले मान्य सदस्यहरूलाई गम्भीरताका साथ के आग्रह गर्छु भने यता स्थानमा बसेर हाम्रो कारबाहीलाई अगाडि बढ्न सहयोग गर्नुहोस् र यथास्थानमा बसिदिनुहोस् मान्य सदस्यहरू। मान्य सदस्यहरू, आजको यो कार्यतालिकामा जो राखिएको छ नि एउटा विषय, वैकल्पिक विकास वित्त परिचालन विधेयक भन्ने, अब तपाईँ हामी सबैलाई अप्ठ्यारो पर्दैछ। यदि यो विधेयक आज पेश गर्न सकिएन हामीले हाउसमा भने यो हामीबाट फुत्कन्छ यो विधेयक। यसको अन्तिम म्याद 22 गते हो। आज हाउसमा चाहिँ प्रस्तुत भयो भने 24 घन्टा यसको म्याद हुन्छ, त्यसको सुझाव दिनको निम्ति। त्यहाँ संशोधन त हुन्न यसमा, सुझावको लागि भोलि 24 हुन्छ, पर्सि त्यसलाई चाहिँ पास गर्न सकिन्छ। हाम्रो 21 गतेदेखि उता केही दिन हाम्रो सदन चल्दैन। मलाई लाग्छ 7, 8, 9वटै सदनहरू चल्दैनन् 3-4 दिन। 7वटा प्रदेश, प्रतिनिधि सभा र राष्ट्रिय सभा। त्यो भएपछि चाहिँ के हुने भयो भने त्यो वैकल्पिक त्यो वित्त विधेयक जो छ त्यो राष्ट्रिय सभाको हातबाट फुत्कने र नेपाली जनताको बिचमा चाहिँ त्यसले दिने सन्देश अहिलेसम्म हामीले जो कमायौँ नि राष्ट्रिय सभामा कमाइराखेकै छौँ, त्यो चाहिँ कहीँ न कहीँ धुमिल हुने हो कि भन्ने डर मलाई यताकता लागिरहेको छ। त्यसले गर्दा कमसेकम त्यो विधेयकसम्म पेस गरेर आज छोड्यौँ भने भोलि त फेरि एउटा नयाँ दिनको सुरुवात हुन्छ, नयाँ ढङ्गले नै सोच्न सकिन्छ। त्यसकारण मेरो विनम्र अनुरोध मान्य सदस्यहरूलाई यथास्थानमा बसिदिनुहोस्, कमसेकम केही कारबाहीहरू अगाडि बढ्न सहयोग गर्नुहोस् भन्ने मेरो विशेष आग्रह छ। मैले बोलेको सुन्नु भएन कि ऐपछि सधैँ मान्नुहुन्थ्यो बस्नुहोस् भनेपछि काम कारबाही अगाडि। त्यो भएको हुनाले मैले फेरि पनि अब कस्तो धर्म सङ्कट छ यहाँ भने यो सभामा सायद यो इतिहासमै पहिलोपटक हुँदैछ जस्तो लाग्छ मलाई। यो राष्ट्रिय सभा हुन्छ, फेरि राष्ट्रिय सभाले यस्तै रेकर्ड राख्ने गरेकै छ। 100% मान्य सदस्यहरूको विरोध ल उठेर सभा नचलाइयोस् भन्ने चाहिँ यो पनि सायद संसारमै विरलै हुन्छ जस्तो लाग्छ। एउटा सदन 100%ले विरोध गर्ने, 100%ले चलाइदिने। अहिलेसम्म फेरि हामीले जे जति गरेका छौँ मलाई लाग्छ प्राय सबै हामीले 100% समर्थन नै गरेका छौँ गर्नलाई, तर यहाँ विरोध पनि अब 100%ै भयो। त्यसले गर्दा यसलाई अब भयो विरोध 100% भयो भन्ने कुराको सन्देश गयो, प्रधानमन्त्रीज्यू कहाँ पुगेको छ यो कुरो, नेपाल सरकारसँग पुग्यो, सारा चाहिँ उसमा पुगेको छ राजनीतिक क्षेत्रमा। भनेपछि अब हामीले दिने सन्देश हो। हिजो नि भनेको थिएँ, अब त्यति भनिहाल्नु त भएन, किनभने उहाँले प्रधानमन्त्रीले बोले हाम्रो सभामा होइन क्या, उहाँ प्रतिनिधि सभामा हो, उतै आएर जे गर्नुहुन्छ गर्नुहुन्छ, हामी अगाडि बढौँ भन्ने मेरो आग्रह हो। हो नि त, फेरि कुरा त त्यही हो। हामीले भन्नुभयो अरे भन्ने सुनेन हो, हाम्रै यहाँ आएर त बोल्नु भएको छैन। त्यसकारण त्यसको समर्थनमा उहाँले त्यो बोल्नुभयो भन्ने कुरा त्यहाँ जो विरोध भएको छ त्यो विरोधको समर्थन गऱ्यौँ हिजो, आज यस बेलासम्म ठिक छ। अब हाम्रो काम कारबाहीलाई अगाडि बढाउँ भन्ने आग्रह हो। के हुन्छ खै त्यहाँ?
उतातिर चल्ने सम्भावना अहिलेसम्म छैन। उतातिर।
सचिवालयको तर्फबाट मान्यज्यूहरूलाई फेरि अनुरोध गरौँ, अब पक्कै मान्नुहुन्छ भन्ने भयो।
गम्भीर कुरा सम्भावना जागरण।
मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2083 साल जेठ 20 गते बुधबार 12:15 बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।